कानुनी रूपमा सजाय हुन्छ, उहाँले क्षतिपूर्ति दिनुपर्छ मृतकलाई, घाइतेलाई होइन, उपचार गर्नुपर्छ। र मैले भने संस्था भनेको सँग सम्बन्धित हुँदैन, तपाईँको व्यक्तिगत समस्या भने त्यो स्पिड हाँकेको कारणले त्यसको त उहाँ भोग्दै हुनुहुन्छ नि, अहिले उहाँ चाहिँ अनुसन्धानमा हुनुहुन्छ, हिरासतमा हुनुहुन्छ प्रहरीको। कानुनभन्दा, विधिभन्दा, यो मुलुकको संविधानभन्दा माथि कोही छैन। यो देशको प्रधानमन्त्री पनि छैनन्, राष्ट्रपति पनि छैनन्। हिजै कानुनभन्दा माथि राजा भएकोले यो देशमा गणतन्त्र ल्याएको हो होइन। उहाँलाई कानुनको कटघरामा यो मुलुकको कानुन संविधान अनुसार उहाँलाई के गर्नुपर्छ, सजाय दिनै पर्छ।
लाइसेन्स पनि।
एकदमै चर्चित रुचाएका पात्र हुनुहुन्छ हामीसँग रामप्रसाद रिजालज्यू, हजुरलाई स्वागत छ।
हजुर धन्यवाद, ठिकै छ।
आराम हुनुहुन्छ? कसरी बित्दैछ तपाईँको अहिले दिनचर्या?
अहिले म यसो रेस्टमै छु होइन, कुकुरले टोकेपछि त्यही पनि मिडियामा आइरहेछु, 2-3 दिन भयो रेस्ट गर्दै।
हजुर। पछिल्लो स्तरमा अहिले एउटा घटना घट्यो, प्रकाश भुजेल गुरु अहिले एकदमै सामाजिक सञ्जालमा चर्चित व्यक्ति। यो घटनाको विषयमा तपाईँको के छ विचार?
यो घटनाको विषयमा के छ भने जुन किसिमको उहाँले एक्सिडेन्ट गर्नुभएको रहेछ, मान्छे मरेको भन्ने कुरा आएछ, यो दुःखद छ होइन।
हजुर, एकजना डेथ भयो, एकजना मेडिकलमा छ।
मृतकप्रति हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु, मृतकको परिवारप्रति होइन धैर्य धारण गर्ने शक्ति मिलोस् होइन भनेर संवेदना व्यक्त गर्न चाहन्छु। र अब उहाँ जोसुकै भए पनि चर्चित व्यक्ति होस् कि बिना चर्चितको होस्, ठुलो होस् कि सानो होस्, जुन किसिमले मान्छे मरिएको छ होइन, त्यो मान्छेले क्षतिपूर्ति पाउनु पर्यो। कोही घाइते छन् भने उनीहरूको उपचार हुनु पर्यो होइन, छिटोभन्दा छिटो उपचार हुनु पर्यो। र मुख्य कुरो के छ भने मुलुकको कानुनमा के छ, सवारी ऐन अन्तर्गत ज्यान मार्नेलाई होइन, चालकलाई के सजाय छ त्यो त कानुनले दिन्छ, दिनुपर्छ। जोसुकैलाई पनि लाग्छ कानुन हेर्नु, हामीले बोल्नुभन्दा पनि यो कानुनले गर्ने कुरो
अब उहाँ चाहिँ उहाँको त्यो जुन संस्थामा हजारौँ मान्छेहरू आउँछ होइन, अब एउटा प्राडो चढ्ने मान्छेले त्यो यत्रो हाई लेभलमा स्पिडमा चलाउनु होइन, त्यो कतिको उचित तपाईँलाई के लाग्छ?
होइन। चलाउनु भन्दा पनि अब यो दुःखद कुरो, एक्सिडेन्ट भन्ने कुरो आकस्मिक हुने कुरो हो होइन।
हजुर,
छिटो चलाएर, धेरै चलाएर हुने, तीव्र चलाएर हुने, बिस्तारी चलाएर नहुने भन्ने कुरो होइन। तपाईँ राम्रै चलाउँदै हुनुहुन्छ भने अर्कोले हानिदियो भने पनि एक्सिडेन्ट हुन्छ होइन। अब त्यो जुन नहुने कुरो दुःखद कुरो भइसक्यो क्या,
के हुन्छ त अब त्यसो भने?
के हुन्छ, उहाँले कानुन अनुसार सजाय पाउनुहुन्छ
अब अरूको भविष्य हेर्ने गुरुले आफ्नो भविष्य किन देखेनन् त?
होइन। उहाँको व्यक्तिगत कुरो हो, किन देख्नु भएन। अब तपाईँहरूले झाँक्री गुरु भन्नु होइन, गुरु त अब सबैले मानेकोलाई गुरु भनिन्छ होइन।
उहाँलाई गुरु मान्नुहुन्छ कि नै यहाँले पहिलो कुरा भन्नु।
अब गुरुले अरूको भविष्य देख्ने, भविष्यको देख्नेले अगाडि आएकै मान्छेलाई नदेखेर जुन एक्सिडेन्ट गर्नुभयो, यो एउटा निन्दनीय कुरो छ, दुःखद कुरो छ, यो संवेदनशील कुरो छ भन्छु। किनभने उहाँ गुरु, अरूको भविष्य हेर्ने, पछाडिको कुरो हेर्ने मान्छेले अगाडि आएको कुरो नदेख्नुले उहाँले होइन, त्यसले अलिकति उहाँलाई समस्यामा ल्याएको देखिन्छ। तर मुख्य
अब उहाँको त्यो पसलमा अथवा त्यो एउटा अफिसमा त्यो जुन झाँक्री एउटा चाहिँ त्यो अभियान छ उहाँहरूको, त्यहाँमा लगभग लगभग काम गर्ने 50-60 जना छ। अब उनीहरूको भविष्य के होला त? अब म्यान मान्छे नै अब भित्र गइसक्यो।
होइन, मैले अघि भने नि, जोसुकै झाँक्री भए पनि, यो देशको मन्त्री भए पनि, प्रधानमन्त्री भए पनि, सांसद भए पनि, खरबपति अरबपति भए पनि, सामान्य मान्छे भए पनि कानुन सबैलाई बराबर हो। सवारी ऐन अन्तर्गत उहाँलाई कारवाही हुन्छ। अब मुख्य कुरो त नि उहाँले अब मान्छे मारेको छ प्रकाश भुजेल भन्ने झाँक्रीज्यूले, गुरुले होइन, अनि उहाँ गुरु भएको अर्थमा उहाँको चाहिँ अब सबै कुरो डुब्छ, उहाँको संस्था डुब्छ भनेर कानुनले त्यसमा बोल्दैन। उहाँलाई सजाय हुन्छ, कानुनी रूपमा सजाय हुन्छ, उहाँले क्षतिपूर्ति दिनुपर्छ मृतकलाई, घाइतेलाई होइन, उपचार गर्नुपर्छ। र मैले भने संस्था भनेको सँग सम्बन्धित हुँदैन, तपाईँको व्यक्तिगत समस्यामा कानुनले हेर्दैन क्या। तपाईँको के समस्या छ भनेर हेर्दैन, तपाईँले के गर्नुभयो त्यसको निर्णय गर्छ क्या। तपाईँले कस्तो कार्य गर्नुभयो त्यही अनुसार अदालतले चाहिँ के गर्छ भन्दा निर्णय गर्छ, अनुसन्धान गरेर निकाले त्यही अनुसार चाहिँ तपाईँको के गर्छ भने निर्णय दिन्छ। र मैले भन्न खोजेको कुरो के हो भने अब उहाँको संस्थाको ठुलै मान्छे भए पनि, पचासौँजनालाई उहाँले रोजगार दिएको भए पनि उहाँले गरेको गल्तीको सजाय उहाँले भोग्नै पर्छ। कानुनभन्दा, विधिभन्दा, यो मुलुकको संविधानभन्दा माथि कोही छैन। यो देशको प्रधानमन्त्री पनि छैनन्, राष्ट्रपति पनि छैनन्। हिजै कानुनभन्दा माथि राजा भएकोले यो देशमा गणतन्त्र ल्याएको हो होइन। मैले भन्न खोजेको कुरो के हो भने जुन किसिमको उहाँ नहुने कुरो भयो, दुःखद हो। मैले अघि भने मृतकप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु, परिवारप्रति संवेदना व्यक्त गर्दछु होइन। मृतकको परिवारको मानले चाहिँ जुन किसिमको दुःख भोग्नु परेछ, एउटा मान्छेको मर्नु, एउटा गार्जन होइन, अभिभावकको चाहिँ मृत्यु हुनु सानो कुरो होइन नि होइन। त्यो कुरो त त्यसलाई त हामीले व्यक्त गर्न सक्दैनौँ, त्यो पीडालाई हामीले व्यक्त गर्न सक्दैनौँ, देखाउन सक्दैनौँ, त्यहाँभन्दा हुने ठाउँ छैन।
त्यस कारणले यो जुन किसिमको घटना भयो, नहुनुपर्ने दुर्घटना भयो, यसबाट पाठ सिक्नुपर्छ तपाईँ हामीले पनि, होइन?
अब काठमाडौँ जस्तो एउटा एकदम भिडै भिड भएको ठाउँमा स्पिड धेरै भयो, अब त्यो कसरी भयो के भयो उहाँले जानुन् होइन, तर अब चाहिँ पीडितले चाहिँ न्याय पाउनु पर्यो भन्ने हो।
अनि त्यो पीडितले न्याय पाउनुपर्छ, दोषीले उन्मुक्ति पाउनु हुँदैन जोसुकै भएको नाताले। मैले अघि भनिसकेको छु, उहाँले जुन किसिमले स्पिड भन्नुभयो तपाईँले, त्यो स्पिड हाँकेको कारणले त्यसको त उहाँ भोग्दै हुनुहुन्छ नि अहिले, उहाँ चाहिँ अनुसन्धानमा हुनुहुन्छ, हिरासतमा हुनुहुन्छ, प्रहरीको अनुसन्धानमा उहाँलाई चाहिँ राखेको अवस्था भन्ने कुरो सामाजिक सञ्जालमा हेरिरहेको छु। त्यस कारणले जसले जे कर्म गर्यो उसैले त्यसको फल प्राप्त गर्छ। उहाँले त्यो स्पिड हाँक्नुभयो होइन, जुन गति तीव्र गतिमा हाँक्नुभयो, हाँक्नुभन्दा बढी हाँकेपछि के छ भने बसहरूमा लेखेको हुन्छ नि, ढिलो गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिँदैन भनेर बसहरूमा लेखेको हुन्छ, ट्रकहरूमा लेखेको हुन्छ पछाडि।
छिटो भए भन्न सकिएन,
त्यस कारणले हरेक कुरो हामीले के गर्नुपर्छ भन्दा धैर्य धारण तरिकाले बिस्तारै गर्नुपर्छ। बिस्तारै गयो भने के छ भने हामी पुग्न सकिन्छ, लक्ष्यमा पुग्न सकिन्छ हरेक कुरो। तपाईँले कछुवा र खरायोको पनि कथा पढ्नुभएको होला, स्कुलमा हामीले पढेको थियौँ। खरायो धेरै छिटो हिँड्ने, कछुवा हिँड्नै नसक्ने। यो कछुवालाई त म एक निन्द्रा सुत्ता पनि जित्छु भनौँ र पुरै मस्त सुतो खरायो घमण्डले भरे अन्तिममा कछुवाले एउटा रुखमा चाहिँ पुग्ने कुरो थियो, को पहिले त्यो रुखमा चाहिँ पुग्ने भन्ने कुरो थियो। कछुवा चाहिँ रुखमा पुगिसकेपछि खरायो के अरे पुग्न आँटेकोलाई बिउजो, खरायोले के गर्यो त्यो दौड, त्यो प्रतियोगिता हारो र कछुवाले जितो। भन्न खोजेको कुरो के हो भने हरेक कुरोमा हामी धैर्य धारण गरौँ, बिस्तारै गरौँ भने हामी हाम्रो लक्ष्यमा पुग्न सकिन्छ। त्यहाँ पनि उहाँले बिस्तारै चलाएको भए होइन, ध्यान दिएर चलाएको भए त्यो घटना नहुन सक्थ्यो क्या, होइन?
त्यो हुँदैन थियो होला, हुँदैन थियो होला,
रोक्न त सकिँदैन, घटनालाई रोक्न सकिँदैन, मृत्युलाई रोक्न सकिँदैन।
सकिँदैन, तर कम गर्न त सकिन्छ नि, कम गर्न त।
मृत्युलाई रोक्न नसक्ने छेक्न सकिन्छ क्या, केही दिनको लागि कम गर्न सकिन्छ। 2-4 दिन जस्तै हस्पिटलमा बिरामीहरू किन लान्छन् भन्दा ठुल्ठुला बिरामीहरू, मर्न आँटेका बिरामीहरू, परिवारले माया गरिसकेको, हस्पिटलहरूले माया मारिसकेको बिरामी पनि हस्पिटलमा राख्छन्, कतै केही भइहाल्छ कि, निको भइहाल्छ कि भन्ने हुन्छ। र मैले भन्न खोजेको कुरो के हो भने अहिले जुन घटना भयो यो दुःखद छ। मृतकलाई चाहिँ मैले फेरि भने हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु। मृतकको परिवारलाई चाहिँ क्षतिपूर्ति चाहियो, घाइतेको चाहिँ उपचार हुनु पर्यो निःशुल्क, होइन? र त्यसमा जसले हाँकेको हो, जोसुकै भए पनि उहाँलाई कानुनको कटघरामा यो मुलुकको कानुन संविधान अनुसार उहाँलाई के गर्नुपर्छ, सजाय दिनै पर्छ।
लाइसेन्स पनि छैन भन्छन् नि, यो प्रकाश भुजेलको लाइसेन्स पनि छैन भनेर हल्ला आइरहेको छ, के हो यो विषयमा चाहिँ?
यो लाइसेन्स छ छैन हेर्ने काम पुलिस प्रशासनको, अदालतको।
भने यदि भएन भने के हुनसक्छ, भयो भने?
त्यो कानुन अनुसार भनेर कानुनको कुरो हामीले भन्दा कानुन अनुसार उहाँलाई कारवाही हुन्छ। लाइसेन्स हुँदा के हुन्थ्यो, नहुँदा के हुन्थ्यो, कानुनमा त छ, सवारी ऐनमा छ, होइन?
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद, नमस्कार।